साथीहरू, तपाईहरु पनि एसईई 2080 को रिइक्जामको रिटोटलिङ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा कसरी गर्ने मैले तरिका सिकाउने छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरू माझी सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, एसईई 2080 को रिइक्जामको रिटोटलिङ गर्नको लागि सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र तपाईहरुले क्रोम ब्राउजरमा see.gov.np search गर्नुहोला। मैले यहाँ साइडमा राखिदिएको छु, त्यो तपाईहरुले क्रोम ब्राउजरमा सर्च गर्नुहोला। त्यो सर्च गरिसकेपछि साथीहरू, तपाईको क्रोम ब्राउजरमा डाइरेक्टली मोबाइलमा देखाइरहेको इन्टरफेस जस्तै वेबसाइट ओपन हुन्छ। त्यसपछि तपाईहरुले तलतिर स्क्रल गर्नुहोला र तलतिर तपाईहरुले सप्लिमेन्ट्री एसईई रिटोटल 2080 हेर्न सक्नुहुन्छ। त्यसमा तपाईहरुले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ तपाईहरुले सबैभन्दा पहिलोमा तपाईहरुले सिम्पल नम्बरमा सिम्पल नम्बर राख्नुहोला र सिम्पल नम्बर राखिसकेपछि तलतिर तपाईहरुले डेट अफ बर्थ राख्नुहोला। त्यहाँ डेट अफ बर्थ राखिसकेपछि साथीहरू, तपाईहरुले सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको नाम, तपाईहरुले कुन स्कुलबाट एसईई दिनुभएको छ त्यो स्कुलको नाम र तपाईहरुको एसईईमा कतिवटा सब्जेक्ट लागेको छ यहाँ सम्पूर्ण कुराहरू हेराउँछ। त्यसपछि तपाईले कुन सब्जेक्टको रिटोटलिङ गराउन चाहनुहुन्छ त्यो सब्जेक्टमा चुज गरेर क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, तपाईलाई ई सेवाबाट तपाईलाई एउटा सब्जेक्टको यदि तपाईले रिटोटलिङ गराउन चाहनुहुन्छ भने 500 चार्ज लाग्छ, दुईवटा सब्जेक्टको रिटोटलिङ गर्न चाहनुहुन्छ भने 1000 लाग्छ। त्यसपछि तपाईहरुले आफ्नो ई सेवाको आइडी नम्बरलाई लगइन गरेर तपाईहरुले त्यसपछि साथीहरू, तपाईहरुको ई सेवाको नम्बरमा एउटा भेरिफिकेसन कोड आउँछ, त्यो कोड तपाईहरुले राखिदिनु होला। त्यसपछि तपाईहरुले पेमेन्ट नाउमा क्लिक गरेर साथीहरू, तपाईहरुले यसरी एसईई 2080 को रिइक्जामको रिटोटलिङ गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र साथीहरू, तपाईहरुलाई एसईई 2080 को रिइक्जामको रिटोटलिङ गर्दा केही समस्या आयो भने तपाईहरुलाई म यो डिस्क्रिप्सनमा आफ्नो फेसबुकको लिङ्क हालिदिन्छु, त्यहाँ लिङ्कमा क्लिक गरेर तपाईले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त साथीहरू, आजको लागि यति नै, हस् धन्यवाद।